हामी 2047 सालको संविधानमा टेकेर राज संस्था स्थापना गर्ने र त्यसैको जगमा बसेर हामी चाहिँ नि एउटा चाहिँ नि 2019 सालको संविधानमा जाने हाम्रो चाहिँ विशेष हाम्रो चाहिँ योजना।
अब भनेको कसैले दुनियाँको कुनै तागतले हल्लाउने छैन। हाम्रो पुर्खाको विरासतलाई जोगाउनको लागि हामी मर्न र मार्न पनि तयार छौँ।
यो गणतन्त्रवादी सरकार, यो कुहिएको सरकारले चाहिँ नि कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको सरकारले लौरो चाहिँ नि परबाट फ्याँक्दाखेरि पनि हाम्रो संवैधानिक राज संस्था सहितको हिन्दू राज्य भनेर चाहिँ नि आएका जनताहरूलाई चाहिँ थेग्न नसकेर राजाको चाहिँ नि जय जयकारमा चाहिँ नि देश गुन्जमान भयो।
11 बजे, 11:30 बजे भृकुटी मण्डपबाट बसन्तपुरमा हुने आमसभाको लागि म कास्की पोखराबाट यहाँ काठमाडौँमा आइसकेको छु।
यो आन्दोलन जबसम्म गणतन्त्रको अन्त्य हुँदैन तबसम्म हाम्रो यो आन्दोलन चाहिँ नि राष्ट्रिय रूपमै हाम्रो चाहिँ नि आन्दोलन चाहिँ नि चर्को रूप लिनेछ, उग्र रूप लिनेछ। र जुन दिन हाम्रो संवैधानिक राज संस्थासहित हिन्दू राष्ट्र स्थापना हुन्छ त्यो दिन मात्र हाम्रो आन्दोलनले चाहिँ नि विश्राम लिन्छ।
यो गणतन्त्रलाई चाहिँ नि खारेज गरेर नेपालमा शक्तिशाली राजतन्त्र स्थापना गर्ने जुन हामीहरूको चाहिँ एउटा चाहना छ, जसको लागि हामी 2047 सालको संविधानमा टेकेर राज संस्था स्थापना गर्ने र त्यसैको जगमा बसेर हामी चाहिँ नि एउटा चाहिँ नि 2019 सालको संविधानमा जाने हाम्रो चाहिँ विशेष हाम्रो चाहिँ योजना भएको हुँदाखेरि हामी अहिले मोर्चाबन्दी रूपमा हामी चाहिँ नलागिकन हामी संयुक्त जनआन्दोलनमा हामी चाहिँ सहभागी भएर अघि बढिरहेका छौँ। भोलिबाट हाम्रो आन्दोलन सशक्त रूपमा हामी अघि बढ्नेछ र निरन्तरता हामी अघि बढ्नेछौँ। जबसम्म हाम्रो चाहिँ राजतन्त्र स्थापना हुँदैन तबसम्म हामी एकजुट भएर सम्पूर्ण अभियान, सम्पूर्ण मोर्चाबन्दीका साथीहरू, सम्पूर्ण चाहिँ नि देशभक्त, राजभक्त र राष्ट्रवासी चाहिँ नि आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकजुट हुनको लागि म विनम्र अनुरोध गर्दछु।
कुमारी इन्द्र जात्राको दिन राष्ट्रपति गणतन्त्रको मा भएको राष्ट्रपति आउँदाखेरिको जनताको माहौल र राजा आउँदाखेरिको राति जुन चाहिँ मान्छे सुत्ने बेलामा चाहिँ नि एउटा चाहिँ निन्द्राको चाहिँ चिर निन्द्रामा सुत्ने बेलामा पनि जनताहरू लाखौँ जनताहरू हजारौँ जनताहरू राज संस्थाको पक्षमा आउँदाखेरि प्रहरीले चाहिँ धरपकड गरेर हाम्रा दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि थुनामारा महेन्द्र पुलिस क्लबमा राखेको यहाँले थाहा पाइसक्नु भएको छ। त्यस्तो अवस्थामा पनि जनताहरूलाई थेग्न नसकेर यो गणतन्त्रवादी सरकार, यो कुहिएको सरकारले चाहिँ नि कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको सरकारले लौरो चाहिँ नि परबाट फ्याँक्दाखेरि पनि हाम्रो संवैधानिक राज संस्था सहितको हिन्दू राज्य भनेर चाहिँ नि आएका जनताहरूलाई चाहिँ थेग्न नसकेर राजाको चाहिँ नि जय जयकारमा चाहिँ नि देश गुन्जमान भएको देख्नु भएको छ। तसर्थ अब संवैधानिक राज संस्था सहितको हिन्दू राज्य हाम्रो चाहिँ स्थापना भइसकेको छ। एउटा कागजको एउटा मसीले कागजको पन्नामा लेख्न मात्रै बाँकी छ। अरू सम्पूर्ण जनताको मन दिमाग मस्तिष्कमा मनमा छाएको अवस्था छ। त्यसैले अबको चाहिँ नि विकल्प भनेको संवैधानिक राष्ट्र सहितको हिन्दू राष्ट्र हो र यो गणतन्त्रको काम छैन, यसमा हामी सुरक्षित पनि छैनौँ। यो आजभन्दा भोलिभन्दा यो सकिसकेको छ। यो चाहिँ नि उही भनिन्छ नि एउटा ढल्न लागेको रुख छ, तर त्यो चाहिँ नि हावाले घरि यता ढल्किन्छ घरि उता ढल्किन्छ, तर त्यसलाई काट्न बाँकी छ। त्यो चाहिँ जनताले काटिसक्नलाई एउटा कागजमा लेख्न मात्र बाँकी छ। त्यही भन्न चाहन्छु म यहाँहरूले भोलिको कार्यक्रमलाई हाम्रो चाहिँ नि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने एजेन्डा सम्पूर्ण दिदीबहिनीहरू आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट घर परिवार नभइकन पार्टी नभनिकन एउटा पार्टीभन्दा माथि उठेर एउटा राष्ट्रको लागि, एउटा तपाईँ हामी निमित्तको लागि, यो एमसिसीको लागि पनि, एमसिसी जब आयो जब लागू हुन्छ भयो भने हामी सुरक्षित हुँदैनौँ र नहुने पनि पक्कापक्की भइसकेको छ। त्यही पनि यो गणतन्त्रवादी सरकारको हामीलाई विश्वास छैन। त्यसैले भोलि जोडतोडका साथ हामी एउटा हिन्दू राष्ट्रको लागि, एउटा राज संस्थाको लागि, एउटा धर्मको लागि हामी चाहिँ नि एउटा मालाभित्र चाहिँ नि पृथ्वीनारायण शाहले भने जस्तो चार वर्ण 36 जातको फुलबारी हो, यसलाई एउटै मालामा हामी गुत्न चाहिँ नि आवश्यक छ। चाहिँ नि चिथर बिथर भएका जुन हिन्दू संस्थाका हिन्दू धर्ममा लागेका राज संस्थाको लागि लागेका दाजुभाइ दिदीबहिनीहरू पनि बुवा आमाहरू पनि अहिले हाम्रो यो गठबन्धनभित्र चाहिँ नि आइसक्नु भएको छ। यसलाई चाहिँ नि अब पूर्ण रूप चाहिँ नि हामीले दिइसकेका छौँ र यो आन्दोलन जबसम्म गणतन्त्रको अन्त्य हुँदैन तबसम्म हाम्रो यो आन्दोलन चाहिँ नि राष्ट्रिय रूपमै हाम्रो चाहिँ नि आन्दोलन चाहिँ नि चर्को रूप लिनेछ, उग्र रूप लिनेछ र जब जुन दिन हाम्रो संवैधानिक राज संस्थासहितको हिन्दू राष्ट्र स्थापना हुन्छ त्यो दिन मात्र हाम्रो आन्दोलनले चाहिँ नि विश्राम लिन्छ भन्ने यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र भोलिको कार्यक्रमलाई आफ्नो ठाउँबाट चाहिँ यही निमन्त्रणा, हार्दिक निमन्त्रणा गर्दै यहाँहरू उपस्थित भृकुटी मण्डपमा 11 बजे उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जय राष्ट्र, धन्यवाद।
भोलि 11 गते 11 बजे 11:30 बजे भृकुटी मण्डपबाट बसन्तपुरमा हुने आमसभाको लागि म कास्की पोखराबाट यहाँ काठमाडौँमा आइसकेको छु। जस्तै धर्मनिरपेक्षता चोरी बाटोबाट धर्मनिरपेक्षता लागू गरिसकेपछि नेपाली जनताहरू जुन ओमकार परिवारहरूको जुन आफ्नो पुर्खाको विरासतलाई छिनिएको छ र अब यसको उपलब्धिको लागि र तपाईँको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण धार्मिक अभियन्ताहरू र सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू एकै ठाउँमा एकीकृत भएको अवस्था छ र यसलाई संयुक्त जनआन्दोलन मोर्चा 2078 को नामबाट हामीले दिएको छ। र अब यो देशमा राज संस्था नआइकन पनि हुँदैन र बौद्धिक सनातन हिन्दू अधिराज्य कायम नभई पनि हुँदैन र यसको लागि अब हामीले आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेका छौँ। भोलि 11 गते पनि आन्दोलन छ। 11 बजे माइतीघर मण्डलामा राष्ट्रप्रेमीहरूलाई सम्पूर्णलाई म आह्वान गर्दछु। त्यसपछि विभिन्न जिल्लाहरूमा पनि हामीलाई आन्दोलनका कार्यक्रमहरू छन् र हामीले यो आन्दोलन तबसम्म रोकिन्न, जबसम्म रोकिन्न तबसम्म हाम्रा मागहरू पुरा हुने छैनन्। र म यहीँबाट भन्दछु कि यी विधर्मीहरू जुन पार्टीका झन्डा बोकेर आफ्नो धर्म संस्कृतिलाई बेचेर खाने यी विधर्मीहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु कि अब यिनीहरू न घरको न घाटको भइसके। किन जसले आफ्नो धर्म संस्कृतिलाई बेचेर खान्छ भनेदेखि यस्ताबाट हामीले स्वावलम्बी नेपाल, समृद्धि नेपालको हामीले मूल्याङ्कन गर्न सकिँदैन र अपेक्षा पनि गर्न सकिँदैन। र जहाँसम्म मलाई लाग्छ अब भनेको वैदिक सेना यसको लागि तत्पर भइरहेको अवस्था छ। र अब म यति यहाँहरू समक्ष यो पनि भन्न चाहन्छु कि अब भनेको हामीले खुट्टा कमाउने होइन, अब हामी एकरूपता भइसकेका छौँ र निरन्तर रूपमा हाम्रो पुर्खाको विरासतलाई कायम गर्नको लागि जस्तै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो भनेदेखि अब पुनः धर्मको नाममा एकीकरण गर्ने हो। र म यहीँबाट भन्छु राष्ट्रियता र वैदिक राष्ट्रियता र सनातन तन्त्र भनेको अबको नेपाली जनता र नेपालको आवश्यकता हो र अब नेपाली जनतालाई सनातन तन्त्रबाट नै यो देशलाई निकास दिनुपर्दछ। नेपाली जनताले जानिया राणा शासन, पञ्चायतकाल, बहुदल, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र हेरेर पनि अझ पनि नेपाली जनतालाई केही नभएको अवस्थामा अब यो देशलाई र यो माटोलाई भनेपछि तपाईँको सनातन तन्त्र बाहेक अरू कुनैको विकल्प छैन। त्यसैले गर्दाखेरि सनातन तन्त्रमा यिनमा हाम्रो राज संस्था पनि अट्ने भएको हुनाले र सनातन तन्त्र भनेको धर्मबाट निर्देशित राजनीति हो र असली साम्यवाद, वैदिक साम्यवाद पनि यही सनातन तन्त्रमा छ। त्यसैले साम्यवादका नारा बोकेकाहरू पनि यही सनातन तन्त्रमा आएर संयुक्त जनआन्दोलन मोर्चामा हातमा हात मिलाउनको लागि म विनम्र अनुरोध गर्दछु। र अब म यहाँबाट पनि यो कुरा पनि भन्न चाहन्छु कि विधर्मी र विध्वंसीहरूलाई अब तिमीहरूको दिन कालो दिन आइसक्यो। किन सम्पूर्ण राष्ट्रप्रेमी र हिन्दूवादी शक्तिहरू एकै ठाउँमा एकीकृत भएको अवस्थामा अब भनेको कसैले दुनियाँको कुनै तागतले हल्लाउने छैन। हाम्रो पुर्खाको विरासतलाई जोगाउनको लागि हामी मर्न र मार्न पनि तयार छौँ भन्दै र भोलिको कार्यक्रममा सम्पूर्ण मिडियाकर्मीहरूलाई देश विदेशमा पुर्याइदिनको लागि यो सन्देश देश विदेशमा पुर्याएर र विदेशमा भएको नेपालीलाई, कुना कुनामा भएको नेपालीलाई नि अब नेपालमा छिट्टै नै हिन्दू अधिराज्य कायम भएर राज संस्था आएर हामीले शान्तिको सास फेर्न पाउँछौँ भन्ने कुरालाई मूल्याङ्कन गर्नको लागि र मूल्याङ्कन गर्नको लागि सम्पूर्ण मिडियाकर्मीहरूलाई यो सन्देश पुर्याउनको लागि म अपिल गर्दछु। जस्तै 14 वर्षपछि श्री 5 बडमराज ज्ञानेन्द्र वीर विक्रम शाहले कुमारीको जात्रामा जाँदाखेरि कतिसम्मको हाहा जय जयकार मचियो भनेदेखि अब यो देशमा राजतन्त्र बाहेक अरू कुनै पनि विकल्प छैन र धर्मबाट निर्देशित राजनीति सनातन तन्त्रले नै यो देशलाई समृद्धिमा लानेछ र यो देशको भूगोललाई समेट्नेछ। र अब भनेको पार्टीका झन्डा बिसाएर सम्पूर्ण हातमा हात मिलाएर अब हामी यो अभियानमा जुट्नु बाहेक अरू कुनै विकल्प छैन भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। जय शम्भो।
संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने हाम्रो एजेन्डालाई स्थापित गराउन 47 सालको एजेन्डालाई संविधानलाई लागू गराएर यो गणतन्त्र भएको यो सरकार, यसलाई चाहिँ नि म गणतन्त्र भन्न चाहँदैन, यो फोहोरे खेल जुन भइरहेको छ, यो सरकारलाई ढालेर राज संस्था पुनर्स्थापना गर्नको लागि हामी जहाँ पनि छौँ, विश्वभरि फैलिएका नेपालीहरू सक्ने जति भोलिको भृकुटी मण्डपमा आएर चाहिँ आह्वान के अरे सहभागिता जनाइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।